बचाइदिनुहोस् है। म 10 हमला जोडेर तपाईँहरूसँग बिन्ती गर्छु।
बरछिरिङ लेप्चा एक बेकारी अनि अरूकोमा खेतला काम गरी जीविका चलाइरहेका एक व्यक्ति हुन्, जसको नानीको उपचारको निम्ति ठुलो खर्च आइपरेकोले गर्दा उहाँको परिवार धेरै चिन्तित छन्। उनीहरूले अहिले चारैतिर दयाको भिख मागिरहेका छन्, तर यति ठुलो रकम जोगाड गर्न उनीहरूलाई असम्भव महसुस गरेको बताउँछन्। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समिति महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसन अध्यक्ष सुरेन प्रधानलाई उक्त घटनाको जानकारी पुण्यता सुब्बाले गराएपछि संस्थाका सदस्यहरू पीडित परिवारसँग घरमै पुगेर सबै तथ्यहरू बुझेपछि उनीहरूले डाक्टर जीपी सापकोटासँग चर्चा परिचर्चा गरेर नानीको रोग गम्भीरतालाई मध्यनजर राखी सबैलाई सहयोगको अपिल गरेका छन्। आफ्नो 5 वर्षीय छोरो याबेस लेप्चालाई हाल देखरेख गरिरहनुभएका सिलिगुडीका वरिष्ठ शिशु रोग विशेषज्ञ डाक्टर जीपी सापकोटाले ब्लड क्यान्सर जस्तो भयानक रोगको आशंका गरे बापत नानीलाई टाटा मेमोरियल हस्पिटल मुम्बई लाने परामर्श दिएका छन्। त्यसपछि यी दुखित परिवारमाथि एउटा ठूलो वज्रपात परेको उनीहरूले दुखेसो पोखेका छन्। हाल यी दुखित परिवार सिलिगुडी दार्जिलिङ मोड ग्यास गोदाम नजिक एउटा भाडा घरमा बसेका छन्।
सम्पूर्णमा स्वागत जनाउँदै म AG News Bureau Chief Prabhakar Pradhan। अहिले हामी हाम्रो गोर्खा न्युजको एउटा जुन खोजी पत्रकारिता छ, यसलाई हामीले मूल मन्त्र गरेर आत्मसात गरेर जुन गोर्खाहरूसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूमाथि हामी तपाईँहरू समक्षमा प्रकाश पार्ने गर्दछौँ र हाम्रो यो सदैव लागिरहेको हुन्छ यो मुहिम। गोर्खाहरूसँग सम्बन्धित हामी ठुला साना विषयवस्तु, सामाजिक विषयवस्तु, राजनीतिक विषय, चर्चा परिचर्चा सबै सबै विषयहरू हामी तपाईँहरूलाई एजी न्युजमा सदैव पस्कँदै आइरहेका छौँ। र यसै क्रममा आज हामी तोदे ताङता लोवर चिसाङ निवासी बरछिरिङ लेप्चा पिता अनि माता छिलु लेप्चाका 5 वर्षीय याबेस लेप्चा, जसलाई एउटा सानो नानीलाई एउटा भयङ्कर ठुलो रोगको चपेटमा अहिले लिएको छ र यसरी यो लेप्चा परिवारमा अहिले जुन भयङ्कर कालो बादल लागेको छ र उनीहरूको अहिले उनीहरूको जीवनमा एउटा ठुलो आँधीहुरी आएको झैँ भइरहेको छ। लगभग यो एक हप्तादेखि जब उनीहरूले आफ्नो नानीलाई सिलगढीमा जाँच गराउन ल्याएका थिए, त्यस पश्चात नानीको रिपोर्टमा जुन यो ब्लड प्रेसरको परिणाम आएपछि उनीहरूको घरमा एउटा ठुलो आँधी बेरी आएको झैँ भएको छ। र आउनुहोस् एजी न्युजमा तपाईँहरू सबैलाई हामी उनीहरूसँग यस विषयमा केही वार्तालाप गरेर तपाईँहरू समक्षमा लिएर आएका छौँ। र भाइ तपाईँहरूलाई है, तपाईँ दुईजनालाई, तपाईँलाई पनि एजी न्युजमा स्वागत छ र हाम्रा बरछिरिङ लेप्चाज्यू अनि छिलु बहिनी तपाईँलाई पनि एजी न्युजमा स्वागत छ है।
र विशेष गरी आज यसरी हाम्रो परिवारमा है एजी न्युज आज यसरी मिडिया यहाँ सरहरूले जुन प्रकारको हाम्रो परिवारलाई।
सापकोटाकोमा जुन हस्पिटलमा हामीले लगेर है उहाँ नानीहरूलाई हेर्ने, अनि हामी नानीहरूलाई पनि देखाउँछौँ, नानीलाई हेर्ने डक्टरलाई नै देखाउँछौँ भनेर चाहिँ अनि त्यहाँ लाँदाखेरि चाहिँ अनि त्यहाँ हामीलाई फर्स्टमै हामीलाई जाँदा 10वटा हामीलाई टेस्ट गर्ने उहाँले दिनुभयो। अनि सबै टेस्टहरू गर्दा अनि ब्लडमा चाहिँ अलिकति त्यहाँ अलिकति कम्ती है, ब्लड चाहिँ कम्ती मात्रामा त्यहाँ देखाइयो है। अनि फेरि पनि त्यहाँ एउटा रोग, खास रोग चाहिँ नभेटेको कारणले गर्दा डक्टरले हामीलाई भन्नुभयो अब बोन मेरो टेस्ट गर्नुपर्छ नानीको, अनि के हुँदैछ हामीले थाहा पाएको छैनौँ, अनि म मेडिसिन गर्न सक्दिनँ, म दबाई पानी अहिले गर्नु सक्दिनँ भन्नुभयो। अनि त्यहाँपछि हामीले बोन मेरो टेस्ट गर्दाखेरि बोन मेरो टेस्ट है 3 दिन बाद आयो, फ्राइडेको बेलुकी हामीले रिपोर्ट चाहिँ हामीले 5 बजी हामीले पायौँ है। अनि त्यो रिपोर्ट अनुसार त्यो डक्टरले भन्नुभयो नानीलाई चाहिँ यस्तो रोग भेटेको छ है, लागेको छ, जुन चाहिँ बोन मेरोको जुन चाहिँ मासीमा मात्रै छ त्यो अहिले है, जुन चाहिँ बाहिर चाहिँ निस्किन सकिरहेको छैन, बाहिर फैलेको छैन यो ब्लड क्यान्सर चाहिँ। अनि यो चाहिँ तिमीहरूले छिट्टो गरेर तिमीहरूले यो बाहिर लानु, यहाँ चाहिँ उपचार हुँदैन सक्दैन, यहाँ टेस्ट गर्ने पनि छैन भनेर डक्टरले भन्नुभयो। अनि त्यो समय भन्दाखेरि मलाई एकदमै निराश लाग्यो है, हाम्रोमा त्यत्रो हाम्रोमा रकमहरू थिएन, अनि हामीले के गर्नुपर्ने है, दिदीहरू यहाँ आएर म दिदीहरूसँग सल्लाह गरेँ के गर्नुपर्ने भन्दाखेरि, अनि दिदीले यताउता फोन गर्दाखेरि यहाँ हाम्रो सरलाई भन्नुभयो है, जुन सरले आएर यहाँ हामीलाई एउटा उत्साह दिनुभयो है, उनले सरले एउटा हाम्रो भिडियोहरू गरेर भिडियो मार्फत उहाँले धेरै न्युजहरूलाई पठाएर उनले सपोर्टहरू अहिले गरिराखेको छ है। उनीहरूले व्यक्तिगत रूपबाट उनीहरूले हामीलाई त्यो न्युजबाट हामीलाई सपोर्टहरू पठाइराखेको छ, रकमहरू हामीलाई दिँदैछ है, हाम्रो एकाउन्टहरूमा पस्दैछ। अनि त्यो रकमद्वारा अब जति पनि हामीले त्यो रकम उठ्दैछ, अनि अब हामी चाहिँ यो नानीलाई छिट्टो गरेर हामी लानुपर्ने। अनि डक्टरलाई नै हामीले त्यो समय सोध्यौँ कि सर हामी त जान्दैनौँ बाहिर, हामी त्यो सुनेको मात्रै छौँ नाम है, त्यो जग्गाहरूमा हामी टेकेका पनि छैनौँ है, अनि कहाँ जानु पनि के गर्ने, तपाईँकै सल्लाहमा हामी जान्छौँ बाहिर है। अनि डाक्टर जीपी सापकोटाले भन्नुभयो मुम्बई लानुहोस्, त्यहाँ एकदमै राम्रो छ है, टाटा मेमोरियल छ, त्यहाँ एकदमै राम्रो छ भनेर भन्नुभयो। अनि कसरी त जाने हामी त्यहाँ है, अब कसरी जाने, उहाँ सरले त हुन्छ त्यो ठाउँमा राम्रो छ भन्नुभयो। अनि हामीले यताउता सल्लाह गर्दा यहाँ हाम्रो सरले हामीलाई एकदमै एकदमै सहायता पुऱ्याउनु भयो है, एकदमै सहायता पुऱ्याएर उहाँले अहिलेसम्म पनि उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। र उहाँले त्यो सल्लाह दिएर अनि फेरि पनि अहिले जुन न्युजद्वारा दिएर जुन रकमहरू उहाँले अनलाइन मार्फत हामीलाई दिइराखेको छ है, त्यो एकदमै उहाँलाई हामी धन्यवाद दिन्छौँ है। उहाँले सपोर्ट गरिराखेको छ हाम्रो परिवारलाई, यो नानीको लागि तपाईँले दिइराख्नु भएको छ। अनि जुन सपोर्ट अनि बाहिरबाट मात्रै नभएर हाम्रो हरेक मण्डली चर्चहरूबाट पनि हामीले सपोर्टहरू पाइराखेका छौँ है, विभिन्न व्यक्तिगतबाट पनि हामीले सपोर्टहरू पाइराखेका छौँ। त्यो सपोर्टबाट चाहिँ हामी अब यो शुक्रबारको दिन चाहिँ हामी यहाँबाट फ्लाइटमा जाने है, फ्लाइटको टिकट काटेको, हामी ट्रेनमा जाने भएको थियौँ। ट्रेनमा 2 दिन लाग्छ भन्यो, नानीले एकदमै असुविस्ता हुन्छ है, नानीको जिउलाई छुनु पनि हुँदैन है, उसलाई अन्डा जस्तो जोगाउनु पर्ने है, हिँड्दाखेरि थर्किँदा पनि दुख्छ उसलाई है, शरीर दुख्छ, नानीले राम्रोसँगले कहाँ दुख्दैछ भनेर भन्न सक्दैन है। अनि यस्तो समयमा आज यहाँ एजी न्युज एकदमै मिडिया यहाँ हाम्रो सरहरू आएर फेरि पनि आजको यो समयमा उहाँले फेरि पनि म तपाईँहरूको एउटा भिडियोलाई बनाउँछु भनेर उहाँले एउटा रिक्वेस्ट गर्नुभयो। अनि एकदमै मलाई खुसी लागेको छ है, यो न्युजहरू यो मिडियाले आज साँच्चै नै हाम्रो यो दुःखलाई देखेर हाम्रो परिवारमा आएर यसरी तपाईँले यो नानीको निम्ति तपाईँले जुन प्रकारले तपाईँले गरिराख्नु भएको छ र अझै पनि तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै हामी हाम्रो परिवारबाट तपाईँहरूप्रति ठुलो आशा राखेका छौँ। अनि यहाँ चाहिँ हामी यहाँ बहिनीहरूको यहाँ रेन्ट लिएर बसेको छ है, यहाँ चाहिँ हामी बहिनीहरूको यो रुममा आएर हामी बसिराखेका छौँ र तपाईँले अझै पनि तपाईँले सपोर्ट गरिदिनुहोस् हामीलाई है। तपाईँको सपोर्टद्वारा नै यो नानीले नयाँ जीवन पाओस्, नयाँ चङ्गाइहरू पाओस् है। तपाईँहरूप्रति एकदमै आशा हामी व्यक्त गर्दछौँ। र विशेष गरी फेरि पनि आज न्युज यहाँ जति पनि तपाईँहरू सरहरू आउनुभयो यसको लागि पनि तपाईँलाई धन्यवाद।
अनि म चाहिँ छिलो लेप्चा, नानीको आमा है। तपाईँहरूलाई धन्यवाद चढाउँछु है, तपाईँहरूले यसरी हामीलाई सम्झेर है यसरी आइदिनु भएको। यो नानीलाई चाहिँ है कुन बिमार भएको छ भने तपाईँहरूले सुनिराख्नु भएको छ है। यो नानीलाई चाहिँ तपाईँहरूले सहयोग गरेर है यो नानीलाई चाहिँ जीवनदान दिनुहोस्। तपाईँहरूसँग हात जोड्छु है, बिन्ती गर्छु, हुन्छ मेरो नानीलाई चाहिँ बचाइदिनुहोस् है। म 10 औँला जोडेर तपाईँहरूसँग बिन्ती गर्छु। 10 लाख जस्तो लाग्छ भनेर भन्नुहुँदैछ है, र हाम्रोमा त्यस्तो रकम छैन। सबैले सहयोग गरिदिनुहोस् मेरो नानीको लागि। मेरो एउटै छोरा हो। तपाईँहरूको सहयोगले मेरो नानीलाई नयाँ जीवन दिनुहोस्।
हामीसँग हुनुहुन्छ हाम्रो पहाड तराई डुवर्स हाम्रो गोर्खाहरूको समाजका एकजना वरिष्ठ एकजना, उहाँलाई कसले चिन्नुहुन्न र जसले हाम्रो गरिब पीडित शोषित हाम्रो कमान बस्ती दूरदराजको गाउँठाउँमा बसोबासो गर्ने हाम्रा पीडित परिवारहरूलाई अहिले होइन आजभन्दा निकै साल अघिदेखि नै सहयोग पुऱ्याएर आउनुभएको र उहाँले जुन गोर्खा च्यारिटेबल हस्पिटलको पनि उहाँ हुनुहुन्छ, महासचिव हुनुहुन्छ र यसरी उहाँले अहिले भर्खर फेरि एउटा नयाँ अर्गनाइजेसन पनि गर्नुभएको छ है दाजु।
हजुर।
र तपाईँलाई एजी न्युजमा स्वागत छ र दाजुले गर्नुभएको कार्यहरूलाई तपाईँहरू सबैले देखिरहनु भएको छ दिनहुँ र यो परिवारको पनि सूचना दाजुहरूकोबाटै हामीले पाएर आज यो कार्यक्रम लिएर तपाईँहरूसम्म उपस्थित भएको छु र आउनुहोस् एजी न्युजमा हामी सुरेन प्रधानज्यूलाई स्वागत जनाउँदछु। दाजु, तपाईँलाई एजी न्युजमा स्वागत छ है।
हवस्, धन्यवाद भाइहरूलाई। यो मैले लास्ट शुक्रबारको दिन राति लगभग लगभग 8 बजीतिर चाल पाएको है, 8 8:30 यस्तै कति भएको थियो होला। र म चाहिँ मेडिकल कलेजबाट यता अब सुकुना मेरो वासस्थान है, घरपट्टि फर्किँदै थिएँ र सालबारीमा पुग्दाखेरि पुण्यता सुब्बा बहिनी हुनुहुन्छ एकजना, तर त्यो बहिनीसँगको थुप्रै पेसेन्टलाई मैले हेर्नु चाहिँ हेरिदिएँ, तर त्यो बहिनीलाई मैले कहिले देखेको थिइनँ, फोनमा मात्रै बात हुने। अनि त्यो दिनमा अचानक त्यो बहिनीले मलाई यो नानीको कुरो सुनाउनु भयो। अनि यस्तो यस्तो छ, 5 वर्षको नानी ब्लड क्यान्सर भएको रहेछ भन्दाखेरि म नै भुटभुटिएँ। अनि कहाँ छ बहिनी भनेर सोधेको त दार्जिलिङ मोडमा छ, अब भोलि त म बिहानै फेरि दार्जिलिङ जानुपर्छ भन्नुभयो त्यो बहिनीले। अनि मैले भने अब तपाईँ नै त्यहाँनिर गएर मलाई पुऱ्याएर देखाएको भन्दा चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ, अब तपाईँ बेगर म मात्रै त्यहाँ पुग्दा अलिक असुविधा हुन्छ, बरु त्यसो भए जाउँ त अहिले नै भनेर म फेरि लगभग त्यहाँबाट फनक्क फर्केर यहाँ यस्तै 8:30 9 बजीतिर म यहाँ आइपुगेको होला है। आएर यहाँनिर हेऱ्यौँ, त्यही दिनमा उहाँहरूको रिपोर्ट आएको रहेछ। डाक्टर खिलानाथ शर्माज्यूले गर्नुभएको रहेछ, हाम्रो समाजको वरिष्ठ रेडियोलोजिस्ट हुनुहुन्छ उहाँ है, सरी प्याथोलोजिस्ट हुनुहुन्छ, र उहाँले यो टेस्ट गर्नुभएको रहेछ, बोन म्यारो टेस्ट सरी। अनि त्यसमा कन्फर्म भएको रहेछ कि यो अब बोन के अरे ब्लड क्यान्सर हो भन्ने है। अनि त्यसपछि त्यो प्रिस्क्रिप्सन हेरेको त हाम्रा समाजका वरिष्ठ चाइल्ड स्पेसलिस्ट शिशु रोग विशेषज्ञ डाक्टर जीपी सापकोटाज्यूले यो हेर्नुभएको रहेछ नानीलाई। अनि मैले तुरन्तै यहाँबाट डाक्टर सापकोटालाई फोन गरेको थिएँ, पहिला म पनि कन्फर्म हुनु पऱ्यो होइन, मैले स्टेप लिनु अगाडि भनेर डाक्टर सापकोटालाई फोन गर्दा उहाँले कल रिसिभ गर्नु भएन। अनि मैले त्यो उहाँको प्रिस्क्रिप्सन प्लस त्यो बोन म्यारो टेस्टहरू त्यो जम्मै उहाँलाई वाट्सएप गरेर पठाइदिएँ र म यहाँबाट निक्लेर लगभग 10 बज्न आँटेको थियो होला, म घर पुगेँ। घर पुगेको 10:30तिर डाक्टर सापकोटाको फोन आएर उहाँसँग मेरो बात भयो र उहाँले भन्नुभयो यो नानीको चाहिँ अब यहाँ टेस्ट यो ट्रिटमेन्ट हुनु सक्दैन, किनभने यो नानीलाई ब्लड क्यान्सर छ र यो चाहिँ पिडियाट्रिक हेमेटो अन्कोलोजिस्ट हुँदो रहेछ त्यो डक्टर, अब त्यो चाहिँ कलकत्तासम्म पनि छैन अरे। अनि उहाँलाई लानु पर्यो अब कि त भेलोर कि लानु पर्यो टाटा मेमोरियलमा। अनि उहाँले भन्नुभयो टाटा मेमोरियलमा अलिकति सस्तो पर्छ अनि त्यहाँनिर सुविधा हुन्छ, अब त्यो भेलोरमा अलिक महँगो पर्छ, अनि तपाईँले यो च्यानलहरूतिर कता कता हालिदिनु भयो भने त्यो पैसा उठ्छ। मैले तपाईँले यो अगाडि पनि यस्तो कामहरू गरेको मैले फेसबुकतिर देखिरहेको र तपाईँले यसलाई प्रोसेस गराइदिनुहोस् न, एटलिस्ट यो भाइ बहिनीहरू कमसेकम त्यो नानीलाई लिएर मुम्बईसम्म चाहिँ पुगोस्, मुम्बई पुग्दै गर्छ, त्यहाँबाट अरू उठ्ने पैसा उठ्दै गर्छ भने अब यो बिचरा भाइ बहिनीको त मुम्बई पुग्ने कुरा त छोडिदिनुहोस्, बिचरा कलकत्तैसम्म पुग्ने खर्च पनि छैन रहेछ उहाँहरूको।
र मैले त अब त्यो सानो भिडियो गरेँ, अब त्यो हाम्रो मोबाइलमा त्यति लामो भिडियो जाँदैन है, र मैले सानो भिडियो मात्रै गरेको थिएँ, तर सबै अब यो के अरे मिडियाकर्मी दाजुभाइहरूले हालिदिनु भएको छ र अहिले अलिअलि भए पनि अर्थ कलेक्सन उहाँहरूको हुँदैछ। अब आज एकदमै खुसी लागेको छ मलाई एचजी न्युज तपाईँहरू पर्सनली यो नानी भएकोमा आइदिएर अब तपाईँहरूले त यता डिटेलमा हालिदिनु सक्नुहुन्छ यो उहाँहरूको डिटेल्स होइन। र म च्यानलहरूलाई घरिघरि यो रिक्वेस्ट गर्न चाहन्छु, च्यानल मार्फत चाहिँ यस्तो असहाय बिमारीहरूको न्युज आइदिने हो भने बिचराहरूले हेल्प पाउँछ नि त है। तर हाम्रो त आजकल त खै च्यानलमा पनि के भन्नु, खालि त्यो झन्डै बोकेको मात्रै आउँछ, वल्लो घर र पल्लो घरमा यति गयो भन्ने त्यही मात्रै आउँछ। दुःखलाग्दो कुरो हो। र तपाईँहरूले जुन पहल गर्नुभएको छ यो एकदमै सराहनीय छ। र यसरी अब गाउँ बस्तीतिरबाट तपाईँहरूले यसरी खोज्दै होइन, यसरी खोजी निकालेर यसरी मिडिया मार्फत त्यसलाई प्रचार गरिदिनु भने बिचरा त्यो गाउँ बस्तीमा असहाय लुकेर बसेको बिरामीहरूले ठुलो सहयोग पाउँछ नि त है। र जुन तपाईँहरूले यो पहल गर्नुभएको छ यो चाहिँ एकदमै सराहनीय छ। तपाईँहरूको यो पहल, तपाईँहरूको पहल सक्सेस होस्, तपाईँहरूको सफलता पाइलाले सफलताको शिखर चुमोस्, मेरो शुभकामना छ तपाईँहरूलाई। र यस्तै यस्तै न्युजहरू तपाईँहरूले गर्दै जानुहोस्। अनि मैले पनि जहाँ जहाँ यस्तो असहायहरू भेट्छु पक्का तपाईँहरूलाई यो खबर पस्किने गर्छु। र मलाई पूर्ण विश्वास छ तपाईँहरूको मार्फत अब यो नानीले पनि ठुलो हेल्प पाउँछ है। अरू मिडियाले पनि हाल्दैछन् बिचराहरूले, मैले जतिजनालाई पठाएँ सबैले हालिदिनु भएको छ, तर अब मैले भनिहालेँ त्यो छोटो भिडियो छ, डिटेलमा छैन। अब आज तपाईँहरूले यो नानीको इन डिटेल हालिदिएपछि झन् ठुलो एउटा न्युज बनेर जान्छ र यो नानीले ठुलो सहयोग पाउँछ। हवस्, धन्यवाद।
हेलो, गुड मर्निङ एभ्रिबडी र एजी न्युजमा सबैलाई स्वागत गर्दै म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान। अहिले हामी सिलगढी बागडोग्रा हवाई अड्डामा आइसकेका छौँ र विशेष यहाँ आज हामी आउनुको कारण जुन हाम्रो तोदे ताङ्दाका बर छिरिङ लेप्चाज्यूको 5 वर्षीय छोरालाई जुन ब्लड क्यान्सरको लागि हामीले तपाईँहरू समक्षमा कार्यक्रम प्रसारण गरेका थियौँ र नानीको अवस्था एकदम जटिल भएको छ र गम्भीर अवस्थाको कारणले डाक्टरको सल्लाह र परामर्श अनुसारले आज नै उनीहरू मुम्बईतर्फ रवाना भइरहेको छ र अब उहाँहरूको बोर्डिङ पास पनि रेडी छ र अब 10 मिनटभित्रमा उहाँहरू यहाँबाट मुम्बईको निम्ति प्रस्थान गर्नुहुनेछ। र हामीसँग हुनुहुन्छ हाम्रो सुरेन प्रधानज्यू है, उहाँ हुनुहुन्छ एनजिओबाट र उहाँका दिदी पनि हुनुहुन्छ र गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेनज्यूले उहाँको पहलमा नै यो आज हाम्रो बर छिरिङज्यूहरू मुम्बई जान सक्षम भएको छ र मुम्बईमा छारीसँग पनि सम्पर्क भइसकेको छ। र आज जुन बर छिरिङज्यू तपाईँलाई एजी न्युजमा स्वागत छ है। र आज जुन तपाईँ नानीको जुन चिकित्सा उसको उपचारको निम्ति मुम्बई जानुहुँदैछ र आज तपाईँ हाम्रो एजी न्युजको विश्वभरि छरेर बस्नुभएको दर्शकहरूलाई के तपाईँ सन्देश दिन चाहनुहुन्छ?
विश्वभरि छरेर बसेका हाम्रो एजी न्युजका सबै दर्शकहरूलाई म मेरो हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो ठाउँसम्म अनि आज यो बागडोग्रा एयरपोर्टदेखि हामी मुम्बईतिर हाम्रो नानीलाई लगेर हामी जाँदैछौँ। अनि एकदमै तपाईँहरूलाई विश्वभरि छरेर बसेका सबै यो एजी न्युजका सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यहाँ हाम्रो सुरेन सरलाई एकदमै हामी हाम्रो परिवारबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि एकदमै उहाँले हाम्रो बालकको निम्ति एउटा नयाँ जीवनदानको निम्ति उहाँले एकदमै दुःख कष्ट गरेर यहाँसम्म पनि हामीलाई एकदमै सपोर्ट गरिरहेको छ। आउँदो दिन आउँदो समयमा उनीहरूले अझै हामीलाई सपोर्ट गर्नेछ भनेर उहाँले एउटा बाचा गर्नुभएको छ। अनि एजी न्युजका यहाँ सरहरूलाई पनि एकदमै धन्यवाद दिन्छु। उहाँले यो समयमा आएर यो एउटा मौका एउटा एजी न्युजका सबै दर्शकहरूलाई एउटा मेरो यो गर्ने एउटा मौका उहाँले दिनुभयो, धन्यवाद छ।
अपिल
अनि तपाईँलाई एकदमै म एउटा अपिल गर्न चाहन्छु है, नानीको धेरै खर्च लाख पर्ने भएको कारणले गर्दा 8-10 हजार लाख पर्ने भएको कारणले गर्दा तपाईँले एकदमै मेरो नानीको निम्ति, मेरो नानीलाई नयाँ जीवन दिनको निम्ति तपाईँले एकदमै सपोर्ट गरिदिनुहोस् है। तपाईँले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने म एकदमै ठुलो आशा तपाईँहरूप्रति म राख्दछु।
हवस्, हुन्छ, धन्यवाद। र हामीसँग हुनुहुन्छ गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव राजेन्द्रजी, तपाईँलाई धेरै धेरै ओके भाइ, हुन्छ, हवस्। र तपाईँलाई एजी न्युजमा स्वागत छ, welcome to AG news. र दाजु, जुन आज तपाईँहरूको पहलमा यो हाम्रो बर छिरिङज्यूको अपरेसनको उपचारको निम्ति नानीलाई मुम्बई लाने काम भयो है, र एकदमै तपाईँहरूलाई धेरै धेरै हाम्रो एजी न्युजबाट है तपाईँलाई धेरै धेरै बधाई शुभकामना छ।
हवस्, धन्यवाद भाइ। नानी, हजुर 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 हजुर
तपाईँको यो कार्यहरूले हाम्रो गाउँ हाम्रो समाजको मानिसहरूले नयाँ जीवन पाइरहेछ। र दाजु, आज के भन्न चाहनुहुन्छ एजी न्युज मार्फत?
हजुर, यो सम्पूर्ण एजी न्युज हेरेर बस्नुहुने महानुभावलाई म सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगमा यो नानीलाई आज मुम्बई लगिँदैछ बाई एयर है। नानीलाई ट्रेनमा लानु नसक्ने स्थिति छ। त्यो नानी एकदमै छटपटिँदो रहेछ। त्यो बडी पेन भएर र उहाँलाई एयर टिकटसम्म गर्ने खर्च यहाँ उठेको छ है। त्यसको निम्ति म सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु। र अब त्यहाँनिर हामीले हाम्रो छारीसँग बातचित गरिसकेको छौँ। हाम्रो छारीबाट त्यहाँनिर यो नानीहरूलाई रिसिभ गर्नको लागि, यो भाइहरूलाई रिसिभ गर्नलाई पनि आउँदैछन् उनीहरू है। अनि त्यहाँनिर भित्र मैले ट्रस्टसँग पनि बात गर्दैछु र नानीलाई अलिकति ट्रस्टले पनि हेल्प गरिदियोस् भन्ने है। र त्यसरी अब त्यहाँनिर पुगेपछि ठुलो खर्च आउँछ यो ट्रिटमेन्टमा। र सम्पूर्ण एचजी न्युज हेरेर बस्नुहुने महानुभावलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो नानीको लागि अलिअलि भए पनि सहयोग गरिदियोस्, ताकि त्यो थोपा थोपाले नै समुद्र बनिन्छ होइन।
हजुर।
र त्यो अलिअलि सहयोगले पनि यो नानीले नयाँ जीवन पाउँछ भन्ने मलाई विश्वास छ। र तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सहयोगले यो नानीले नयाँ जीवन पाओस् अनि तपाईँहरूले यो नानीलाई घरिघरि प्रार्थना गरिदिएर यो नानी चाँडै सुस्वास्थ्य होस् भन्ने म चाहन्छु।
हुन्छ, thank you for talking.
हवस्, हवस्, धन्यवाद।
हवस् दिदी, तपाईँलाई एचजी न्युजमा स्वागत छ है। र आज जसरी तपाईँको अब बधाईलाई अब मुम्बई उपचारको निम्ति लानुभएको छ है, यसको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ?
बधाई।
सबैलाई धन्यवाद भन्न चाहन्छु। पहिला त है, त हामीले त त्यस्तो अवस्था थिएन, तर हामीले लाने हाम्रो नानी बिमार भएकोले हामीलाई एकदमै थियो, तर पनि यहाँ दाजुलाई भेटेकोले गर्दाखेरि चाहिँ हामीले यो यति नानीलाई चाहिँ लाने सफलता पायो। हामीले सबैबाट हेल्प पाइरहेको छ, यसको लागि धन्यवाद चढाउँछु र अझै पनि तपाईँले हेल्प गरिदिनुहुन्छ भन्ने।
हुन्छ, thank you, thank you for talking HG News. र दर्शकवृन्द, अहिले हामी बागडोग्राबाट तपाईँहरू समक्षमा प्रस्तुत गरिरहेको छौँ र हजुरहरूलाई पनि हामी एचजी न्युज मार्फत यही बिन्ती र आग्रह गर्न चाहन्छौँ कि कृपया यो 5 वर्षको जुन नानीलाई जुन ब्लड क्यान्सर छ, यसको उपचार सफल होस् र हजुरहरूले उनको जीवनदानको निम्ति, सानो नानीलाई एउटा जीवनदान गर्नको निम्ति तपाईँहरूले आफ्नो छाकबाट केही अंश उसलाई प्रदान गरिदिनुहोस् भन्ने म बिन्ती गर्दै, संसारमा जीवनदानभन्दा ठुलो दान अन्य केही छैन, तपाईँहरूलाई याद छ। र यसरी आउनुहोस्, यो मुहिममा तपाईँहरू पनि अंशग्रहण गरेर यो सानो बालकलाई जीवनदान प्रदान गरौँ भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। र एचजी न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक, सेयर, कमेन्ट र युट्युबमा तपाईँहरूले सब्सक्राइब अनि बेल बटन दबाउन नभुल्नुहोस् होला। जय हिन्द, जय गोर्खा।